Okay, welcome back to my channel साथीहरू। र आज चाहिँ हाम्रो एउटा नयाँ इन्ट्रेस्टिङ ब्लग फेरि बन्दैछ साथीहरू है। अब स्टे ट्युन हुनुहोला। र आज चाहिँ हामी चाहिँ अब हाम्रो सन्धिखर्कमा चाहिँ एउटा महोत्सव लागिरहेको छ साथीहरू। सो त्यही महोत्सव हेर्नको लागि चाहिँ आज हामी 7 गते हामी सम्पूर्ण परिवार, मेरो बुढी, मेरो छोरी, छोरा अनि म भएर चाहिँ हामी चारजना भएर चाहिँ हामी आज महोत्सव हेर्न जानको लागि चाहिँ हामी तयार अवस्थामा छौँ साथीहरू। आज चाहिँ हामीले चाहिँ मोटो भ्लगिङ चाहिँ भिडियो बनाउँदैनौँ, किनभने अलि चारजना हुन्छौँ हामी, अलिक त रिक्स छैन, त्यही भएर हामी चाहिँ बनाउँदैनौँ। उता गएपछि तपाईँलाई सम्पूर्ण हामीले भ्यूहरू चाहिँ देखाउनेछौँ र हामी चाहिँ जानको लागि तयार भइसकेका छौँ साथीहरू। अनि यो भ्लग चाहिँ हेर्नु होला, स्टे ट्युन हुनु होला। अनि हाम्रो छोराले चाहिँ यहाँ चस्मा लगाएर पनि रेडी भइसकेको छ, यतापट्टि छोरी पनि रेडी भइसकेको छिन्। जेन्स, आज हामी कहाँ जाने हो रे?
सन्धिखर्क मेलामा।
ओ ल गुड, यता बुढी छ यतापट्टि। अब चाहिँ हामी लगभग भ्याइसक्यौँ हामीले, अब हामी निक्लिन्छौँ। गाइज स्टे ट्युन है। हामीले यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको मायाले चाहिँ हामीलाई धेरै माथि पुऱ्याउँछ साथीहरू, त्यो चाहिँ हामीले ख्याल गरेका छौँ। सो गाइज अब स्टे ट्युन हुनु होला। अनि हामी चाहिँ अब जान थालेका छौँ। Okay, let's see in the महोत्सव। महोत्सवमा हामी चाहिँ भेटौँ साथीहरू, सम्पूर्ण भ्यूहरू तपाईँलाई मैले देखाउने छु। Okay, let's start the vlog. ल साथी, फाइनली हामी चाहिँ सन्धिखर्क महोत्सव हेर्नको लागि आइसकेको अवस्था है। र यहाँ तपाईँहरूले सम्पूर्ण देख्न सक्नुहुन्छ, यहाँ पार्किङ एरिया चाहिँ यसरी बनाइएको छ है। यहाँ पार्किङ एरिया, अनि हामीले चाहिँ बाइक चाहिँ मेरो त नजिकै पार्किङ गरेको छु है। ल यो चाहिँ पार्किङ एरिया हो। अब हामी चाहिँ यहाँबाट जानेछौँ है। सो ल हामी यहीँ पनि छौँ। आँखा हेर, आँखा हेर, ल। ल यहाँबाट चाहिँ सबै यो एरियाहरू भनेको चाहिँ एकदमै त्यस हाम्रो प्राय। ल पानीपुरी खानको लागि चाहिँ यो महोत्सवमा आउनु होला है। पानीपुरी पनि छ यहाँतिर दाइको। अनि यहाँ सम्पूर्ण फ्लावरहरू है। गाडी गाडी गाडी, सबैभन्दा ठुलो पिङ। ल हेर्नु त साथीहरू पिङ है। ल अब चाहिँ है, अब हामी चाहिँ अब पहिला सुरुमा चाहिँ अब टिकट काट्नको लागि जान्छौँ है। अब टिकट काटिसकेपछि चाहिँ बल्ल हामीले चाहिँ भित्र छिर्छौँ होला सायद है। टिकट काटौँ। ल हामी चाहिँ अब टिकट काट्न, यो चाहिँ टिकट काउन्टर। ल अब टिकट काट्न है, अरू हुन्छ नि भइरह्यो।
Ticket counter. नछौ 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 न नछौ छोरा।
मान्छेको अनुहार देखाएको त्यहाँ कहाँ देखाएको। ल
पैसा बढी
ल टिकटहरू पनि हामीले काट्यौँ है। टिकट 80 रुपियाँ मात्रै है, बच्चा बच्चालाई लाग्दैन रहेछ। 80 रुपियाँ टिकटहरू काट्यो हामीले है दुईजनाको। अब चाहिँ हामी यहाँबाट चाहिँ भित्र जान्छौँ है। ल ल ल टिकट चाहिँ हामीले काटिसक्यौँ है। 80 रुपियाँको टिकट चाहिँ यो हो। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ।
गेट पनि राम्रो छ
अनि हाम्रो डेबिट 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 यता हेर्दौ, यहीँ गर्दैन
है, आइस छोडेर।
बाबा जानु न।
जाऊ आऊ, मलाई सबै राम्रो लुट्लेछ त। ल अब यहाँबाट चाहिँ हामी भित्र जाने तयार छौँ है। यो चाहिँ हाम्रो गेट हो, यो लाइन हो। ल दुईजनाको है। ल भर्खरै हामी चाहिँ छिरिसकेको अवस्था है।
मास्क लाउने हो? लाउने होस्, ल दिनुहोस् त एउटा। कति हो? छोप नानी, छोप के जेनिसा, छोप्न दुइटा दिनु, दुइटा। ल म लाउँदिनँ। ल अब मास्क पनि हामीले किन्यौँ है यहाँ चाहिँ। छौ त यहाँ, ए मलाई देखाए त जेनिसा, मास्क लगाऊ। ल हामी चाहिँ यहाँ स्टलभित्र छिरिसकेको अवस्था है। अब सम्पूर्ण चिजहरू तपाईँहरूलाई यहाँ चाहिँ के के छ भन्ने कुरा तपाईँलाई मैले देखाइदिनेछु है, हेर्नु होला एकदम है लिटरली। ल यो चाहिँ हाम्रो सबै भागहरू छ यहाँ है।
हेलो भाइ, यसो बुझेर गइदिनु होला,
फाइबर। हजुर
बुझेर गइदिनु होला भन्न चाहेँ।
के होला भन्नुहोस् त?
यो के मिडिया हो यो?
यो मिडिया होइन, मेरो आफ्नै ब्लग हो, ब्लग बनाएको।
ए यसो चाहिँ गर्नु न, यो यसो बुझेर गइदिनु न, के हो हजुरको ब्लगको नाम?
हजुर
युट्युब छ
अँ मेरो च्यानल छ कोइज ब्लग, कोइज ब्लग, KOIZ कोइज ब्लग छ कि।
हजुर?
ल भन्नु,
ल ठिकै छ, यसो केही कुरा बुझेर जानुहुन्छ र?
ल भन्नुहोस्, म सुन्छु।
हामी आज यो महोत्सव सुरु भएदेखि हामी यो स्टलमा बसिरहेका छौँ। खास गरेर बेरोजगार युवाहरूलाई रोजगार दे सरकार भन्ने हाम्रो अभियान हो।
हजुर
यो हामीले सङ्घ र प्रदेशमा हामीले विभिन्न सयौँ प्रस्तावहरू पेश गर्दै आएका छौँ, जुन प्रस्तावका नमुनाहरू हाम्रा यहाँ पनि छन्, केही हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। र हामीले यहाँ आएर चाहिँ तपाईँहरूले बुझेर यो महासङ्घको अवधारणा के हो, म आफै स्वयं महासङ्घको केन्द्रको अध्यक्ष भएको नाताले तपाईँहरूले आएर बुझेर गइदिनु होला भन्न चाहेँ। र हाम्रो महासङ्घले के के गरेको छ, प्रदेशमा कसरी घचघचाइरहेको छ, केन्द्रमा कसरी युवाका मागहरू लिएर घचघचाइरहेको छ, कार्ययोजना सहित हामीले कसरी पेश गरेका छौँ, हाम्रा मागहरू कति सफल पुरा भएका छन् भएका छैनन् भन्ने कुराहरू हामी यहाँ आएका साथीभाइहरूलाई सबै बताउन खोज्छौँ। र यिनी कागजातहरू पनि हामीले चाहिँ देखाउन खोज्छौँ। उहाँहरूको समय भएसम्म आएर बुझेर उहाँले गइदिनु भएको छ, हजुरले पनि बुझिदिनु भयो, म तपाईँलाई धन्यवाद भन्छु है।
हजुर हजुर
यो
यो के ल
होइन सर, बस्नु न। होइन, तपाईँ के
बुझेर गइदिनु होला है,
भन्नुहोस् ल ल ल के छ बुझाउनु तपाईँहरूको नि।
अब हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ यो बिगेन नेपाल भन्ने एउटा संस्था छ हाम्रो।
हजुर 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 हजुर
त्यो संस्था चाहिँ हाम्रो कोरियन संस्थाबाट हाम्रो mother company, mother organisation Korean संस्था हो।
हजुर हजुर
हामीले चाहिँ के गर्छौँ भने जस्तै हाम्रो गाउँमा घरमा हुनुभएको बुवा आमा जसलाई हात जोड्ने, ब्लड प्रेसर, डायबिटिज, स्पाइनल कर्डमा प्रब्लम, तपाईँको माइग्रेन्स, यिनीहरूलाई चाहिँ
हजुर हजुर हजुर
थर्मल थेरापीद्वारा चाहिँ हामी निःशुल्क सेवा दिइरहेको छौँ।
ए भन्नाले यो मौसमभरि?
होइन, हाम्रो चाहिँ केन्द्र भनेको माथि उमा छ, बगैँचा अगाडि छ। हाम्रो चाहिँ वर्षभरि चल्छ, एभ्रिडे एभ्रिडे।
ए ए भन्नाले
हामी मौसममा किन छौँ भने
यसो बुझेर गइदिनु होला है,
हजुर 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 हजुर
कति बुवा आमालाई थाहा छैन नि त यो बारेमा, उहाँलाई थाहा होस्, निःशुल्क थेरापी गरेर बिना मेडिसिन
हजुर हजुर
यसो बुझेर गइदिनु होला।
उहाँहरूलाई हामीले ठिक पार्ने हाम्रो कोसिस।
यो चाहिँ युवाको युवालाई नै टार्गेट गरेर गरेका छौँ, अरूलाई विशेष युवा यो चाहिँ युवा सरोकार महासङ्घमा चाहिँ हाम्रो सङ्घ र प्रदेशमा चाहिँ विभिन्न प्रस्तावहरू पेश गर्दै आएका छौँ।
हजुरले नि के भनिदिनु भन्यो भने निःशुल्क सेवा हो, पैसा लाग्दैन, केही लाग्दैन। आफ्नो स्वास्थ्यको लागि दिनमा 1 घन्टा मात्र आउँछ नि, हाम्रो केन्द्रमा आउनु न।
ती प्रस्तावका नमुनाहरू हामीसँग यहाँ छन्।
हाम्रो तपाईँ पनि आउनु होला, त्यहाँ भिजिट गर्नु।
हुन्छ हुन्छ एकदम एकदम।
अनि कतिजना हुनुहुन्छ जसको हात चल्थेन, आज 2 दिन त्यहाँ औँला चलिरहेछ।
हजुर हजुर हजुर
कतिको हाम्रो उमा नर्भ प्रब्लमहरू हामीले पल्समा त्यो इलेक्ट्रोम्याग्नेट थेरापीबाट ठिक पारिरहेको छौँ।
हजुर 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 भनेपछि तपाईँको ठ्याक्कै ठेगाना भन्नुहोस् त।
हाम्रो ठेगाना भनेको सन्धि खर्क शान्ति बगैँचाको ठ्याक्कै अगाडि,
हजुर ठ्याक्कै।
बिगिन नेपाल बोर्डमा। ल ल ल, धन्यवाद।
ल भर्खरै तपाईँले देखिसक्नु भयो है, यो चाहिँ अब फ्री उहाँहरूले थेरापी गरिरहनु भएको छ है। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अब फ्री निःशुल्क थेरापी गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यो ठाउँमा चाहिँ आउनु होला है। मैले तपाईँलाई भिडियो पनि देखाइसकेको छु, उहाँहरूले भनिसक्नु भएको छ है। ल ल ल घरतिरको एकदमै फल फुल पसल पहिला सरलाई फेरि रोमिङ गरौँ होइन, त्यसो बेला होला क्या। ल हामी चाहिँ मेलाभित्र छिरिसकेको अवस्था छ है। र यहाँ सम्पूर्ण तपाईँहरूलाई जुत्ताहरू चाहियो भने पनि यहाँ आउनु होला है। जुत्ताहरू एकदमै छ है, एकदम यहाँ पनि छ जुत्ताहरू है। सम्पूर्ण जुत्ताहरूको स्टलहरू यहाँ छ है। तपाईँहरूलाई चाहिँ जुत्ताहरू चाहियो भने सम्पूर्ण आउनु होला है।
700 500 छानी छ
एकदम एकदम ल छानी छानी 700-500 जुत्ताहरू तपाईँले पाउनुहुन्छ। कृपया यहाँ आउनु होला है सबैजना। ल एकदम। अनि यहाँ डलहरू पनि छन् हेर्नु साथीहरू है, तपाईँहरूले हेर्नु होला डलहरू पनि छन् यहाँ। सम्पूर्ण जुत्ताहरू 500 400 हेरेरी छ है। ल हामी भर्खर स्टलभित्र छिरिसकेका छौँ है। अब यहाँ त्यही हो, अब सामानहरू चाहिँ एकदम सस्तो सस्तो पाइन्छ है। अनि हाम्रो साथी रमेश खत्रीलाई पनि यहाँ मैले भेटिसकेको अवस्था है। अनि के छ त हालखबर?
दाजु ठिक छ दाजु, ठिक छ।
Welcome to my blog यार।
हो दाजु धन्यवाद छ, तपाईँ सन्चै राम्रै हुनुहुन्छ?
अनि के छ त कतिखेर?
म भर्खरै आएको, फेरि बाहिर आएको। अरू ठिक छ।
भर्खरै ल भाइलाई भेट भएको छ है।
ल ल ल ल ल दाजु ल।
ल ल ल ल भाइहरू ल।
ल ल हजुरको च्यानलको नाम के हो र?
मेरो कोइज ब्लग KOIZVLOGS।
कोच अलग। ल ल ल।
ल ल घरे घर घरे भाइ। त्यसपछि अब हामी चाहिँ है भित्रभित्र आइसकेको अवस्था है। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ गएर भित्र सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। र यहाँ आज कलाकार चाहिँ सायद मलाई लाग्छ खुमन अधिकारी अनि प्रीति आउनुभएको छ भन्ने कुरा मलाई लागिरहेको छ है। अब भोलि चाहिँ एकदमै अहिलेको चाहिँ नाम चलेको टप कलाकार है भोलि आउँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ अब के भनौँ है, भोलि आउने कलाकारको नाम के अरे?
श्याम राणा।
गुड, श्याम राणा भोलि आउँदै हुनुहुन्छ है। सायद भोलितिर मान्छेहरू थुप्रै आउनुहुन्छ होला। हुन त आज पनि मान्छेहरू थुप्रै हुनुहुन्छ है यो एरियामा। अनि हेर्नु होला है यो एरियामा लुगाहरू चाहिँ एकदम ल बाटाहरू पनि छ है यहाँ दाइकोमा। ल हेर्नु होला। ल 250मा बाटा, 250मा बाटा ए सम्पूर्ण चस्माहरू पनि छ यहाँ है। अनि यहाँ दालमोटका आइटमहरू है, शीतल अचार भण्डार दालमोटका आइटमहरू पनि थुप्रै छ, हेर्नु होला। जनिस हुन हुँदैन, अब भित्रभित्र छिरौँ न। अनि हामी जुत्ताहरू चाहिँ सस्तो सस्तो जुत्ताहरू पाइरहेको छ है। यो चाहिँ पुरै स्टलहरू। हामी त्यही ठाउँमा आछौँ कि घुमी घुमी के हो आँसु आएको त। ल सम्पूर्ण है मान्छेहरू चाहिँ एकदमै आउनुभएको छ है। तपाईँहरू पनि यो मेला हेर्न आउनु होला। यो मेलाले चाहिँ हाम्रो चाहिँ यहाँ भएको चाहिँ सम्पूर्ण कला संस्कृतिहरूलाई चाहिँ एकदमै जगेर्ना गरेर हुन्छ है। अनि विभिन्न कलाकारहरू पनि यो मौसममा आउनुहुन्छ। अझ अलिकति बढी चाहिँ हावा लाएर डिस्टर्ब भइरहेको छ है। अनि अब हामी चाहिँ अब लगभग भित्र चाहिँ आइसकेका छौँ है। सो अब घुम्नको लागि एक फेर चाहिँ जहाँ तहाँ भए पनि तपाईँहरू चाहिँ यहाँ आउनु होला है। यो एरिया चाहिँ एकदमै सही छ है। सामानहरू पनि एकदम रिजनेबल प्राइसमा चाहिँ पाइरहेको छ है। सो
350, 650, सेल आयो सेल 350, 650, आयो सेल 350, 650, 350, 650, सेल आयो सेल 350, 650, सेल आयो सेल 350, 650, सेल आयो सेल 350,
यहाँ सामानहरू सबै सस्तो है साथीहरू, कुनै पनि सामान महँगो छैन है। 400 500 1000 हेरी हेरी पुरै सामानहरू सस्तो सस्तो सामान है। आउनु होला है साथीहरू। ल ल किनिदिउँ ल अहिलेको। ल यति अरे कति घुम्नु पर्ने हो यार, प्लास्टिक हुनु पर्यो है हामी त है। सायद अब चाहिँ अब धेरै टाइम लाग्दैन है, हामी चाहिँ आइसकेको अवस्था है। अब एकदम लामो छ है यो स्टलहरू है। त्यसपछि अब स्टलहरूमा चाहिँ अब हामी चाहिँ अब एकदम घुमिरहेछौँ है। हेर्दा पनि यार एकै ठाउँमा आयो जस्तो लाग्छ है। अलि हिँड्न
आदरणीय आमा बुवा दाजुभाइहरू,
आउँदैछु म। खै अब यस्तो
मञ्चु पौडेल शिर झुकाएर हार्दिक प्रणाम गर्न चाहन्छु।
जहाँ घुम्यो भने एउटै चिज घुमे जस्तो लाग्छ त होइन। कहाँ हो भने खै हामी त घुमे घुमे खामै। तर यार पुरै गान्जा गोल छ यार, यहीँ चाहिँ आयो जस्तो लाग्छ, आयो जस्तो लाग्छ, फेरि यहीँ घुमिरहेछ हामी त खै।
सिसा गिलास होइन, सिसा गिलास।
कहाँ? ए यहाँ जे पनि छ नि त, छ नि त। ल ए साथीहरू भर्खरै भर्खरै चाहिँ हाम्रो यो अब धेरै टाइम नलाग्ला सायद है। ए ल अब चाहिँ हामी लगभग गेटमा आएको जस्तो है। अब जहाँ घुमे पनि एउटै ठाउँ घुमे जस्तो लाग्छ है। सो अब यो ठाउँहरूलाई चाहिँ अलि चेकआउट गर्न म त आत्तिएँ एकछिन त है। अब सायद आत्तिनु पर्दैन, अब हामी आइसकेको छौँ है। चहल पहल चाहिँ एकदम खतरै छ है यहाँ, चहल पहल चाहिँ खतरा छ। हिँड्न अलि फटाफट। ल
फाइनली हामी आइपुग्यौँ।
ल फाइनली चाहिँ हामी चाहिँ आइसक्यौँ है। पो देख्नु भयो बोर्ड ओडाट लाग्थ्यो यार, कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो है। आउनु चाहिँ आइयो है साथीहरू, फाइनली चाहिँ हामी आइसकेको अवस्था। ल अब चाहिँ अब थोरै भने आइसक्रिम खानु पर्यो।
बाबाले म धनी भएका छु, क्यासेट पनि गाउनुहुन्छ
ओ हिमा आइसक्रिम खाने हो? आइसक्रिम खाने
आयोजन
भाइ? आइसक्रिम भन्दैन है, आइसक्रिम आइसक्रिम
यो क्यासेट पनि गाउनुहुन्छ।
यस्तैमा भन्नु। यो कोनवाला कतिवाला हो यो?
हामीसँग
एउटा कोनको 50। ओ my God,
30मा पाउँदैन 50।
50 भइसक्यो।
30मा आउन र, 30मा आउन त र।
30मा आउँछ जस्तो लाग्छ होइन र? आउँदैन हजुर, भित्र आउँदैन।
भित्र आउँदैन,
बस हालिदिनु पछि हामीलाई। ल कति महँगो है महँगो नि यार। आइज यहाँ त मतिर आइज क्या छ।
हिजोदेखि आफ्नो बाजालाई पाएन भनेर आतुर गर्नुभएको छ।
कति महँगो है आइसक्रिम यार, बाहिर यार, बाहिर सब मलाई बाहिर 30 रुपियाँ पाउने आइसक्रिम त महँगो छ त है।
आज पानी परेन किन हो, किनभने माया गर्थे बादलले बैमानी सहीको घरका हो र।
ए कुल्फीहरू है।
तपाईँहरूले सुनिराखेको गीत हो। यी पुराना भाकाहरूले मलाई लाग्छ यहाँ अगाडि बस्ने आमाहरूको मन छुन्छ, बुवाहरूको मन छुन्छ।
ल यहाँ सम्पूर्ण भ्यूहरू हेर्नु होला है, यहाँको भ्यू।
पछाडिपट्टि रमाइलो गर्नको लागि युवा साथीहरू हुँदै हुनुहुन्छ, तपाईँहरूका लागि पनि धेरै गीतहरू छन्, रमाइलो गरौँला। आजको दिन यहाँहरूको साथमा रहेर सकेसम्म मनोरञ्जन दिने कोसिस गर्छौँ। मैले केही गीतहरू पनि गाएकी छु, तिजका गीतहरू पनि थुप्रै छन्, तपाईँहरूले सुन्नुभयो कि भएन? हेर्नुहुन्छ मन्जु पौडेललाई कहिलेकाहीँ टिभीमा हेर्नुहुन्छ आमा?
ल यो चाहिँ हाम्रो फाँटको
हो, देख्नुहुन्छ? मैले केही तिजका गीतहरू पनि गाएकी छु।
भ्लगहरू हेर्नु होला है।
बाबाको अग्नि धुलो उडाउँला, बाबाको अग्नि धुलो उडाउँला, बाबाको अग्नि धुलो उडाउँला, बाबाको अग्नि धुलो उडाउँला। हे आमाले दिएको छम्मा छम्मा पाउँछु, आमाले दिएको छम्मा छम्मा पाउँछु, माइती आउँदा लाउँछु नरिसाउनु भाउजू,
गइरहेको भनेको मन्जु पौडेलले है। आइसक्रिम खान्छु हो र?
गराउन दामी छ ट्र्याक प्ले गरिदिनुहोस्, अलिकति रोमान्टिक माहौल बन्छ।
ल ल खाउली है। ल
दिदीबहिनी प्लिज यसो नगर्नुहोस्, सबैको कुरा हो यो गीत।
छ 100 रुपियाँ। ल हाम्रो डेभिडले चाहिँ आइसक्रिम खाने रे है।
मैले अहिलेसम्म कम्प्लिट कहीँ गएर गाउन सकेको छैन, सबै त्यस्तै गर्नुहुन्छ भने म आफैले पनि गाउनै सक्दिनँ। मैले पनि आमा गुमाएको 3 वर्ष भयो, आमाकै सम्झनामा गरेको गीत हो, त्यही भएर पनि छुन्छ होला तपाईँहरूलाई।
भाइले दे, भाइलाई
अहिलेलाई दामी छ नि त ट्र्याकबाट, दामी छ
ल भाइले दे, भाइले दे, केटाले दे, केटाले दे। खाऊ, खान्छु र आइसक्रिम खामा थोरै है।
अलिकति भोल्युम
कस्तो छ बाबु भन्छ,
मिठो छ,
कस्तो छ?
मिठो छ।
अब रमाइलो गरौँ सबैजना।
केही भन्नु छ, केही भन्नु छ?
लालीगुराँस आइसक्रिम।
ल
सबैजनाले लालीगुराँसलाई सधैँ सम्झिनु।
तपाईँहरू यहाँभित्र आउनुभयो भने यो लालीगुराँस आइसक्रिम खान चाहिँ नबिर्सिनु होला है साथीहरू। उहाँ भाइ चाहिँ कहाँ बस्छ 2 नवलपुरबाट आएको है। सो ल खाऊ, मिठो छ।
सब्सक्राइब गर्न भन्नुहोस् न।
अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ है। मेरो कोइज ब्लग, KOIZ कोइज ब्लग। यहाँ चाहिँ केटाकेटीको लागि चाहिँ खेल्नको लागि एकदमै ठुल्ठुला चिजहरू छन् है यहाँ।
चार गाड़ी का मुकाबला,
ल
चार गाड़ी वाला खेल। खेल देखने के बाद आप नहीं, आपका दिल बोलेगा वेरी गुड। क्या खेल दिखाया कलाकारों ने।
ल रमाइलो छ है यहाँ चाहिँ।
खतरनाक खिलाड़ी।
साथीहरू मलाई त्यो पारीको त्यो घुम्नेवाला छ नि, हो त्यो खेल्न मन लागेको छ। तर अस्ति एउटा आइमे चाहिँ होइन महिला चाहिँ झुन्डेको देख्दाखेरि चाहिँ डर लागिरहेछ है। मलाई त्यो पारीको यो घुम्नेवाला है, यसो गोलो घुम्नेवाला बहुत खेल्न डर छ क्या साथीहरू, तर डर लागिरहेछ यार। हो यार, कति झुसिङ्ग गर्छ होला मन त यार होइन। त्यो पारीको खेल्न मन लाग्छ मलाई पनि, तर पछि अस्ति एउटा महिला झुन्ने थियो नि, त्यो देख्दा डर लागिरहेछ यार। तर तँ त खेलिदिनिस्।
म त खेल्दिनँ,
ल त के खेल्ने हो? ल आइज। ल हाम्रो अब नानीहरू चाहिँ खेल्न लाग्छन् है। आयो डेभिड, डेभिड डरायो त्यो डरायो डरायो।
त्यसलाई निकालौँ है,
डेभिड बस बस।
रिङ्गट लाग्छ को।
अनि खेले है, खेले खेल्दैन खेल्दैन के। ए जेन्स अझ खेल त, खेल्ने अझै है, अझै खेल त भाइ खेल। आऊ बस बस मम्मीसँग त्यही पैसा, त्यही 200 रुपियाँ। ल हाम्रो डेभिड डराएर यार, ए जेन्सा खेल्दिरहेको छु, डेभिड चाहिँ डराएर निक्ल्यो है। जेनिसा
के पैसा यो खेल्दै खेल्दिनँ
हाई गर हाई।
ल साथीहरू है, यो खेल्नको लागि चाहिँ मलाई डर लागिरहेको छ, खेलौँ कि नखेलौँ, खेलौँ कि नखेलौँ भन्छ। यता त म खेलिसकेको थिएँ, यो खेल्नले डर लागिरहेछ। हो यार, 100, 200, 300, 400, 500, 600। ओइ म आएँ है गएर है, यता हेरेँ मलाई, कता यताबाट हो? यता ल साथीहरू, म चाहिँ है यो माथिको यो खेल्न त सक्दैन है, तर यो चाहिँ खेल्नको लागि जाँदैछु है म। ल म जान्छु, म यहीँबाट हो। ए ल ल, सरी है, सरी सरी। कहाँ तिमीहरू कहाँ? ल ओइ कहाँ गयो? माथि होइन, माथि होइन र?
के को यो?
त्यो त यो खेल्नको लागि के?
कहाँबाट ल्याउने? यहाँबाट ल्याउनु, जानु न।
अँ यहाँ ओ हिमा, यहीँबाट हेरेँ म माथि छु। ल म चाहिँ अब यहाँ छिरिसकेको छु है, अब हेरौँ कता कता हुन्छ, अब कतिको डर लाग्छ है। कता बस्छौँ त, अलि माथि बस्छौँ कि होइन? ल भएर अहिले सातो जान्छ यार यहाँ त, सातो जाला नि अहिले। होला र तल राख्नु पर्ने चाहिँ यार, सातो जान्छ होला अहिले त यार। ल यहाँ भाइहरूसँग म आएर बसेको छु है, अब हेरौँ कस्तो हुन्छ है। यो पारीको खेल्नको लागि त हावा फुसिन्छ जस्तो लाग्छ मलाई त है। ल कतिको डर लाग्छ? हाम्रो पनि फर्स्ट टाइम हो।
डर लाग्ने यार त। मेरो कोइच भ्लग, कोइच KOIZ VLOGS छ के, भरे आउँछ हेर्नु होला। झन्डै गयो यार, सातो खायो यार एकछिन त यार। सातो खायो।
चढाइ चढ।
ल भइसकेको अवस्था है, अब नखेल्ने यार सातो गाउँ भयो होइन, सातो गाउँ नखेल्ने यार, खेल भाइ तिमीहरू यार, मलाई भयो यार। ल कता झर्ने उता हो। ल फाइनली हामी चाहिँ खेलिसकेको अवस्था है। तेरि
बस्छु।
यताबाट भलक भन्दिनँ, सास फुल्ले भन्नुहुन्छ, सास फुल्ले भन्नुहुन्छ।
कहाँ मेरै फुल्लेछ साँझे अब कुरा यार।
ए तपाईँ त झन्डै मर्नु होइन भाइ, उत्क बस्ने नि।
ओ ठिकै छ।
तपाईँ झन्डै मर्नु होइन अरे।
ल फाइनली चाहिँ खेलेर आइसकेको अवस्था है।
केही त छुटेन।
ल आइयो है साथी, फाइनली चाहिँ बचेर आइयो है, भागेर आइयो। ल अब यहाँ चाहिँ नानी चाहिँ अब रेल खेल्नको लागि रेडी छ है। ल आऊ जाऊ जाऊ जाऊ, टिकट लिएर जाऊ के।
त्यहाँ मान्छे
न जाँदैन ल जाऊ बस। जेनिसा अलि राम्रोसँग क्याच गरेर बस है। ल अब यहाँ भिडियो खिच्छौँ क्या हामीले।
हजुर हो, तिमी चढ्नु सक्नु।
ल हाम्रो छोरी चाहिँ जेनिसा चाहिँ अब रेलगाडी खेल्नको लागि चाहिँ भित्र गइसकेको छ। अब हेरौँ है जेनिसाको रेलगाडी। डराउँछ यो टाढा फाल्नु के गर्ने यसले। हाई गर हाई। अब चाहिँ चटपटे खाम है, माथि गएर सातो खाएर आइएछ, अब चटपटे खानु पर्यो होइन।
ए सुनिन्छ होला र यो यस्तो आवाजले
चटपटे खाम है। फोटो खिचेर फोटो निकाल्दैन रहेछ के।
हो र?
एउटै हो त।
कति पर्छ होला?
अरे कस्तो छ, पिरो छ? ल हामी पनि खान लाग्छ नानीहरू, खाऊ निकाल, खाऊ खाऊ त कस्तो छ, खाऊ खाऊ। पिरो छ? ल खामा साथी कस्तो छ? मलाई आँख खुवाइदिएन। पिरो छ, त्यसलाई हेर्नु त।
लुकाएको भए शरीरलाई मन दुखाएको भए शरीरलाई टिकटकतिर पनि छ र युट्युबमा पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
ल।
ल पानीपुरी खाने होस्। ल पानीपुरी पनि अब खाऊँ है। ल होइन पानीपुरी खान आएको है, पानीपुरी पनि टेस्ट गरौँ न यहाँको कस्तो रहेछ। हो पनि टेस्ट गरौँ के खान्छस्? भन्दै मेरो चाख्छु खै नराख के तैँले खा। लौ लौ खाऊ, एउटा हाल त।
कठै भरे केही नखाएर आउनु भएको के हो? हजुर, यो पछाडिपट्टि त के सुन्नु भएको छैन मेरो आवाज? ए आमा दिदी बहिनी दाजुभाइहरू, हामी रमाइलो गर्न आएको हो कि या पुराण सुन्न आएको होइन? यो महोत्सव हो होइन त? हो, यो खालको आवाज चाहियो के? तपाईँहरू नचिच्याएसम्म म मात्र एक्लै कराएर यहाँ के हुनेवाला छैन। म फेरि चेक गर्छु यताबाट। 1 2 3 गो। तपाईँहरू तयार हुनुहुन्छ? Thank you. अब यो साइड जान्छु है। हेर्नुहोस् है, संयोजकजी सुन्नु भएको छ नि? सन्तोषजी ध्यान दिएर तपाईँ जोसको काम गर्नुभएको छ, दुधको दुध र पानीको पानी हुनुपर्छ फेरि। अब यो साइडमा जान्छु। प्रीति आलेलाई चाहनेहरूले एकचोटि एकदमै लाउड आवाज चाहियो। 1 2 3 go. Are you ready? उस्तै उस्तै हो नानु भने जस्तै भयो यहाँ त। कसो सन्तोषजी, बोथ साइड बराबर छ, किनकि सबैजनाले उत्तिकै माया गर्नुहुन्छ प्रीति आलेलाई। ढिलो नगरौँ, यहाँ वृद्ध आमा बुवाहरू पनि आएर बसिराख्नु भएको छ। केही समय पछाडि हुरी बतास आउला, यो परिस्थिति समय त्यति राम्रो नरहोला, उहाँहरू बुढाबुढीहरूको लागि घर जान ढिलो पनि भइसकेको छ। तसर्थ आयोजकले यहाँहरूको अनुरोधलाई मध्यनजर गर्दै अब हामी हाम्रो आजको अतिथि कलाकार, अत्यन्तै प्रिय गायिका, प्यारी गायिका, हाम्री गायिका, राम्री गायिका प्रीति आलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। तपाईँ सबैले जोरदार तालीले अर्घाखाँचीमा स्वागत गर्नुहोस्, सम्मान गर्नुहोस्। Must welcome to Preeti Ale.
नमस्कार हजुर। आहा, अर्घाखाँची यो मेरो दोस्रो पटक हो यो महोत्सवमा। यहाँहरूले दिनुभएको यो माया, यो हौसलाले गर्दा फेरि पनि कहिले जाने होला अर्घाखाँची भन्ने मलाई मात्र होइन, थुप्रै कलाकारहरूलाई, अन्य थुप्रै कलाकारहरूलाई अर्घाखाँचीको मेलामा चाहिँ एकचोटि पुग्न पाए हुन्थ्यो भन्ने अवश्य पनि लाग्छ। यो सबै यहाँहरूको मायाले हो, यो जोसले गर्दाखेरि हो। Thank you so much, विशेष धन्यवाद। यो सुन्दर अनुहारहरूको अगाडि उभिने, यसरी गाउने नाच्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति विशेष धन्यवाद। अर्घाखाँची उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धेरै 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 धन्यवादसँगै बधाई ज्ञापन गर्न चाहन्छु। यो महोत्सव सफल पार्नु भएको छ र आगामी दिनहरूमा अझै राम्रो र रमाइलो रहनेछ, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कार्यक्रम संयोजकज्यू, कलाकार संयोजकज्यू हाम्रो सन्तोष सर लगायत टिम सबैलाई धेरै धेरै धन्यवाद। मभन्दा अगाडि प्रस्तुत हुँदै आउनुभएका सम्पूर्ण कलाकारहरूको, कलाकर्मीहरूको कला।
कलाकारिताको म सम्मान गर्दछु। र मेरी अत्यन्तै प्यारी दिदी, बोल्न उत्तिकै जान्नुहुन्छ, गाउन उत्तिकै जान्नु भएको, मान्छे उत्तिकै राम्री होइन, जहिले हेर्दा पनि उत्तिकै राम्री। अब हाम्रो चाहिँ के हो के भन्ने बेला भइसक्यो, दिदी त बहिनी जस्तो भइसक्नु भएको छ। आदरणीय दिदी मन्जु पौडेल दिदीलाई मेरो धेरै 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 सम्मान छ। कतिपय कुराहरू बोल्न, कतिपय कुराहरूमा दिदीहरूबाट पनि हामीले अलिअलि कपी गर्दै आएको हो। दिदीप्रति फेरि पनि सम्मान व्यक्त गर्दै एकछिन पछाडि आमाहरू बुवाहरूको लागि लोक दोहोरी गाउनेछु। दोहोरी आज बाजागाजा देखेर असाध्यै खुसी लागिरहेछ मलाई। मादलमा दोहोरी गाए जस्तो रमाइलो कहाँ हुन्छ र, होइन आमा? जति हाहु गरेर उफ्रे पनि त्यो रमाइलो, त्यो दोहोरी सुन्नको रमाइलो यहाँहरूले असाध्यै मन पराउनुहुन्छ यो क्षेत्रमा दोहोरी, मलाई थाहा छ। एकछिन पछाडि हामी दोहोरी गाउनेछौँ, तयारी अवस्थामा रहिदिनु होला। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अर्घाखाँची शाखा, जिल्ला शाखा अर्घाखाँचीका कोही आउनु भएको छ, उपस्थित हुनुभएको छ भने आउनुहोला, हुनुभएको छैन भने यही स्टेजबाट सम्झिन चाहन्छु सम्पूर्ण टिमलाई। अहिलेको लागि म यहाँहरूले असाध्यै मन पराइदिनु भएको गीत, तिनै गीत भाउजूहरूले असाध्यै मन पराइदिनु भएको, आमाहरूले मन पराइदिनु भएको, तिनै परदेशी दाजुभाइहरूले असाध्यै मन पराइदिनु भएको गीत सुतम सानो रात छुप्पे धेरै, म त भोलि हिँड्नु छ सबेरै, भोलि बिहानै घर छोडेर, गाउँ छोडेर, देश छोडेर जाँदै गर्नुभएका दाजुहरूले गाउनु भएको गीत फुल्यो बामरी म भोलि गइहाल्छु बसे राम्ररीबाट सुरु गर्न चाहन्छु। त्यस पछाडि म बिस्तारै आउँछु युवा साथीहरूको रोजाइतिर। ओए भाइ, ओए ओए ओए, युवा साथीहरूले मन पराइदिनु भएको गीततिर पनि आउँछु। अहिलेको लागि बामरी बामरी बजाइदिनु होला। बसन्त थापा दाजुको लय, सुभाष केसीज्यूको शब्द र कुमार पुन र प्रीति आलेको आवाजमा रहेको यो गीत असाध्यै मन पराइदिनु भएको थियो। मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूप्रति मेरो एकमुष्ट रूपमा सम्मान छ है त। ताली बजाएर साथ दिनु होला, भाउजूहरू पनि नाच्न दिन्छ। है पछाडि के भन्छ? है है, ल ताली बजाइदिनु होला है त आमाहरूले।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help.
धेरै धन्यवाद, धेरै धन्यवाद। यो थियो सुन्ने खालको गीत, आमाहरूले भाउजूहरूले असाध्यै मन पराइदिनु भएको। अब भने अर्घाखाँची नाच्नुपर्छ एकचोटि। यहाँले पनि असाध्यै रुचाइदिनु। छिन जानी गर, ल छिन जानी गरौँ है त। झोरा बजाइदिनु होला, मेरो आफ्नो लय शब्दमा रहेको यो गीत झोरा, JHORA भनेर लेखिएको छ।
रहेछ छिन जाने।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। नाचेर साथ दिनुभएको छ युवा साथीहरू। गोर्की भान्जी धेरै छेउ छेउ। ए यो गीत पनि अलि साँझ पख आउँछ। युवाहरूको लागि छुट्टै खालको स्वाद अलि एकछिनपछि आउँछ। अहिलेको लागि आमाहरू भाउजूहरूलाई सबैभन्दा धेरै एकदमै चाँडै घर जान हतार हुन्छ, नहोस् पनि किन होइन, बाख्रा थुन्नु पर्यो, कुखुरा थुन्नु पर्यो, खाना बनाउनु पर्यो, भैँसी स्याहार्नु पर्यो, सबै काम भयो भरका काम जति हामी दिदीबहिनीहरूलाई नै थुपारिएको छ। हामी आइमाई मान्छेलाई थुपारेको छ, हो कि होइन? आमै चाँडै जानु पर्ने होइन त। ए भाउजूहरू कहिले काहीँ त ए पकाएर दिया आएर खान्छु, पकाएर राख भन्न पाए नि हुन्थ्यो नि होइन? ए मेलातिर मोमो खाएर आयो तिमीहरू जे जे पकाएर खाने खाऊ भन्न पाए नि हुन्थ्यो नि है। सबैको पेटको जिम्मा हामीले लिनु परेको छ, गएर पकाएर खुवाउनु पर्ने टेन्सन। तर केही छैन, आज अलिक चाँडै नै छुट्टी होला यहाँहरूलाई, कलाकार पनि थोरै थोरै हुनुहुन्छ। अहिलेको लागि आमाहरूकै लागि र अर्घाखाँचीको भिनाजुहरूको लागि, सोल्टीहरूको लागि एउटा गीत छ। धुन सुनेर पञ्चे बाजाको कठै कति मन चञ्चल भा होला मलाई आँखा लगाउने सोल्टी राजाको। यो माघ महिनामा लगनको महिना पनि भएको कारणले बिहा नभएको सोल्टीहरूले प्रीतिआलेसँग बिहा गरेको सम्झिन पाइन्छ, सम्झिन पाइन्छ। बिहे भएकोहरूले आफ्नै बिहेको दिन सम्झिनु होला, धुन सुनेर बजाइदिनु होला है त। यो हो नि त पारा। भाइको छोरो पढ्या छ नर्सरी, म छु एक्लै, मन बुझाउ कसरी, धुन सुनेर पञ्चे बाजाको पढ्या छ नर्सरी, म छु
फाइनली हामी चाहिँ अब घरतिर लाग्न थाल्यौँ है, किन भन्दा अब यहाँ बसेर अब हामीलाई चाहिँ ढिला हुन्छ घर जानलाई। सो अब यहाँबाट चाहिँ हामी जान लागेको अवस्था है। अब हामी चाहिँ घर जानको लागि रेडी भइरहेको अवस्था है। त्यही भएर अब सम्पूर्ण भ्लगहरू आवाजै आउँछ होला पुरै है, आवाजै बढी आयो के।
सुनिन्न होला, मान्छे बोलेको सुनिन्न होला।
ल अब हामी चाहिँ घर जान थालेको है। अब यहाँ अब यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। इन्ट्रेस्टिङ भ्लगहरू आउँदैछ साथीहरू, रातिसम्म चाहिँ मलाई भ्लग आउँछ है, हेर्नु होला अनि लाइक सेयर सब्सक्राइब गर्नु होला। ओके साथीहरू हेर्नु है, अब सम्पूर्ण अरू कुराहरू चाहिँ म तपाईँलाई देखाइसकेको छु, देखाउने छु। सो आजलाई यति गरौँ। Take care, bye bye, I love you, have a nice day. Jay Nepal. यो महोत्सव घुम्नको लागि आउनु होला, यहाँ चाहिँ धेरै विचित्रका चिजहरू देख्न पाइन्छ। Okay, take care, have a nice day. ल
होइन है, भित्र घुमे घुमे गऱ्यौँ नि त हामी।
त्यही त। ल फाइनली साथीहरू हामी चाहिँ बाहिर आइसकेको अवस्था है। तपाईँले बाहिर देख्नुहुन्छ हामी बाहिर आइसकेका छौँ। अब चाहिँ घर जानको लागि हामी चाहिँ अब रेडी हुँदैछौँ है। अब म पार्किङ एरियातिर गएर बाइक निकाल्ने हो। अब यहाँ केही पनि सुनिँदैन होइन बोलेको पनि, त्यसै अब त्यही हो।
खान्छ खान्छ।
अब सम्पूर्ण ब्लगहरू चाहिँ म घर गएर चाहिँ एडिट गर्छु र तपाईँहरूलाई चाहिँ हेर्नको लागि चाहिँ म चाहिँ पोस्ट गर्नेछु साथीहरू। सो गाइज अब यति नै हो, आउनु होला, यो हेर्नको लागि चाहिँ आउनु होला है, एकदमै रमाइलो छ है मेरो कोच ब्लग। सो अब यस्तै हो साथीहरू, हेर्न आउनु होला अनि सम्पूर्ण चिजहरू तपाईँहरूले देख्नुहुन्छ। अनि हामी चाहिँ पार्किङ एरियामा आइसकेको अवस्था है। अब यहाँ पार्किङ एरियाबाट चाहिँ हामी चाहिँ अब घर जान्छौँ। लगभग अब सायद 5 बज्न लागिसक्यो होला है। ल 4 बजेर 40 मिनट गएछ, 5 बज्न लागिसक्यो। अब चाहिँ हामी चाहिँ निक्ल्यौँ है। सो स्टे ट्युन गाइज। अब चाहिँ जान्छ। अब हामी कहाँ जाने हो रे? कहाँ जाने हामी? कहिले के किनिस्? ल